यहाँहरू सबैलाई मेरो 10 औँला जोडेर नमस्ते छ। साथीहरू, आदरणीय व्यक्तित्वहरू अथवा मित्रजनहरू या भाइ बहिनीहरू, दाजुभाइ दिदी तथा आमा बुबाहरू, म आज मलाई लागेका केही भनाइहरू राख्न गइरहेको छु। विद्यालयले धेरै कुराहरू सिकाएर विद्यार्थी धेरै जान्ने हुने होइन। मलाई के लाग्छ भने विद्यालयले खास गरी पाठ्यपुस्तकहरू पढाउनुभन्दा पनि जीवन पढाउनुपर्छ। भोलि उसले के गर्ने त्यो उसले जानेको हुनुपर्छ अथवा सिकाउनुपर्छ। वास्तवमा हामीले पढाएर सिकाएर ऊ जान्ने हुँदैन। बालक आफू स्वयंले सिक्ने हो, खालि हामीले त्यसको लागि सहयोग गर्ने र प्रेरणा दिने हो। मेरो विचारमा विद्यालयले होस् या विश्वविद्यालयले होस्, बालकलाई पाँचवटा तत्त्वहरू सिकाउने हो, पाँचवटा कुराहरू सिकाउने हो। प्रेम, सन्तुलन, समय, दुःख र मृत्यु। यी कुराहरू हामीले सिकाउन सक्यौँ भने वास्तवमा भोलिको दिनमा उसले आफूलाई चिन्न र संसारलाई चिन्न सक्दछ र त्यसको सम्मिश्रण र सन्तुलन निकाल्न सक्छ। संसारलाई मात्रै चिन्यो व्यक्तिले आफूलाई चिनेन भने असन्तुलन हुन सक्छ। अब यी प्रत्येकको म केही छोटो कुरा राख्न चाहन्छु। संसारको सबैभन्दा मूल्यवान चिज प्रेम हो। प्रेमको बदलामा प्रेम नै मिल्छ। सुख र शान्तिमा प्रेम हुन्छ, प्रेममा सुख र शान्ति हुन्छ। प्रेमले मात्र इच्छित वस्तु प्राप्त गर्न सकिन्छ। प्रेममा पृथ्वी अडेको हुन्छ। पृथ्वीको शक्ति भनेकै यहाँनिर जैविकले अजैविकलाई, अजैविकले जैविकलाई गर्ने प्रेम हो। प्रेमको दायरा असीमित छ, अनन्त छ। यहाँ प्रत्येक सूर्य, चन्द्रमा, पृथ्वी, आकाश, नक्षत्रहरू, ब्रह्माण्डहरू, चराचर जगतहरू, बोट बिरुवाहरू प्रेमले बढ्छन्, प्रेमले बाँच्छन् र प्रेमले मात्रै उनीहरूले आफ्ना आन्तरिक कार्यहरू गर्छन्, बाह्य कार्यहरू गर्छन्। प्रेम एउटा विशाल शक्ति हो र त्यही शक्तिको जगमा अडेको हुन्छ र यसलाई बुझ्न, बुझाउन सक्नुपर्छ। प्रेम स्वयं हुने विषय हो र स्वयं व्यक्तिमा प्रेम छ, त्यसलाई खालि उजागर गर्ने काम अथवा त्यसलाई खालि प्रेरित गर्ने काम, त्यसलाई प्रस्फुटन गर्ने काम विद्यालयले गर्नुपर्छ। र अर्को छ दोस्रो, त्यो सन्तुलन। सन्तुलनले मात्रै जीवन चल्छ। संसार सन्तुलनले चल्छ, पृथ्वी सन्तुलनले अडिएको छ, ब्रह्माण्ड सन्तुलनले मात्र अडिएको छ। दिन र रातको सन्तुलन छ, सुख र दुःखको सन्तुलन हुन्छ, प्रेम र घृणाको पनि सन्तुलन छ, जन्म र मृत्युको सन्तुलन, दुवैको सन्तुलनले जीवन चल्ने हो। स्वास्थ्य र शिक्षाको बिचमा पनि सन्तुलन हुनुपर्छ, प्राप्ति र त्यागको बिचमा पनि सन्तुलन हुनुपर्छ। सन्तुलनले मात्रै चल्छ। हामीले कुनै पनि कुरा एक्सट्रिममा जाने अथवा शून्यतामा जाने, यो दुईटा कुरा हुँदैन। एक्सट्रिम अथवा अत्यन्तै उच्च बिन्दु र अत्यन्तै कम शून्य बिन्दु, यो बिचको बीचबाट जीवन चल्नुपर्छ, चलाउनुपर्छ। यो सन्तुलनले मात्रै जीवन चल्छ र यी कुराहरू दुवै आवश्यक छन्। आगो र पानी, दिन र रात, सुख र दुःख, प्रेम र घृणा, जन्म र मृत्यु, यी दुवै आवश्यक छन् भन्ने कुरा बालकलाई बोध भयो भने उसलाई अलिक जीवन बाँच्नको लागि सहज हुन्छ। र तेस्रो छ समय। संसारको सबैभन्दा मूल्यवान वस्तु नै समय हो। समय नै सबैभन्दा ठुलो गुरु हो। समय सन्दर्भ ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छ। कुनै पनि ज्ञान वर्तमान अथवा भूत, वर्तमान र भविष्यमा आधारमा त्यो व्याख्या प्रतिव्याख्या गरिएको छ। र समय सन्दर्भलाई नबुझ्ने अथवा समयको अवस्थालाई नबुझ्ने, समयको महत्त्वलाई नबुझ्ने अथवा समयलाई बालकलाई बुझाउन सकिएन अथवा बालकले समय बुझेन भने, विद्यार्थीले समयलाई बुझेन भने, समयलाई पालन, सही समयलाई बुझेन र सही समय पक्रेन र सही समयलाई पालन गरेन भने उसले वास्तवमा बाटो बिराउनेछ। त्यसकारण समयको सान्दर्भिकता पनि विद्यालयमा पढाइ हुनुपर्छ, त्यो कुरा उसलाई बुझाउनुपर्छ। त्यसैले समयलाई सिकाउनु पर्यो अथवा समयको बोध हुनु पर्यो बालकलाई। त्यस्तै दुःख, दुःख के हो, दुःखको कारण के हो, त्यो नबुझिकन सुख सिकाइँदैछ यहाँ। दुःख नदिइकन, दुःख थाहै नपाइकन, दुःख नबुझिकन सुख सिकाइने, सुख सिकाउने जुन अहिलेको चलन छ र जीवन सुखै सुख मात्र हो, आनन्द आनन्द मात्रै हो भन्ने बुझाइ जुन छ र त्यो आनन्दमा पुग्न, त्यो सुख प्राप्त गर्न उसले दुःख नगरिकन हुँदैन। त्यसकारण दुःख चाहिँ पढाउनु पर्यो, दुःख सिकाउनु पर्यो। अब दुःखको स्वरूपहरू केही बदलिएका होलान् समयसँगै, तथापि उसले परिश्रम, दुःख, सङ्घर्ष, मेहनत नगरिकन अथवा नसिकाइकन, त्यसको बोध नभइकन बालकलाई हामी अगाडि बढाउन सक्दैनौँ, ऊ अगाडि जान सक्दैन। त्यसकारण दुःख एउटा शक्ति हो, यो एउटा आत्माको शक्ति हो, मनको शक्ति हो र त्यसको जगमा मात्रै हामी उभिएर सफलता हासिल गर्न सक्छौँ। त्यस्तै अर्को अत्यन्तै सिकाउनु पर्ने महत्त्वपूर्ण विषय छ मृत्यु। मृत्यु चाहिँ मृत्युको कला सिकाउन सकियो भने मात्रै जीवन बाँच्न उसले सिक्छ। जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्नको लागि उसले मर्ने घडी पर्खिनुपर्छ त्यति बोध हुनलाई। तर मर्ने घडी भन्दा पूर्व नै जीवनको सबैभन्दा महत्त्वपूर्ण के कुरा चाहिँ के हो, के हासिल गर्नुपर्छ भन्ने कुरा हामीले सिकाउन सक्यौँ अगाडि नै भने, मृत्यु अगाडि नै भने, अथवा मृत्यु यो हो भन्ने कुरा हामीले बुझाउन सक्यौँ भने, अथवा त्यो बालकलाई बोध हुन सक्यो भने, मृत्युको बोध पटक पटक भइरह्यो भने उसले जीवनलाई सुन्दर ढङ्गले जिउन सक्छ। नत्र मृत्युको भयले जीवन बाँचे पनि मरेको जस्तै हुन्छ बालक। त्यसैले त्यसबाट उसलाई जोगाउनुपर्छ। अर्जुनले भनेकै छन्, कायर मान्छे मृत्युको डराउँछ, साहसिक मान्छे मृत्युको सामना गर्छ अथवा मृत्युलाई स्वीकार गर्छ अथवा मृत्यु भए लाई उसले सामान्य रूपमा लिन्छ। मृत्यु जीवनको एकमात्र अनिवार्य सत्य हो। सत्य पढाउनुपर्छ उसलाई र ऊ मृत्युदेखि नभागोस्, नडराओस्, साहसिक बनोस्। यानि कि त्यसलाई नकारात्मक ढङ्गले मैले भन्न पनि खोजेको होइन, तथापि मृत्युको कला सिक्यो भने जीवन सहज हुन्छ उसको भन्ने हो। नत्र भने जीवनभर मृत्युको भयले मरिरहन्छ बाँचेर पनि। त्यसैले यी पाँचवटा कुराहरू प्रेम, सन्तुलन, समय, दुःख र मृत्यु बालकलाई सिकाउनुपर्छ। अहिलेको शिक्षा अलिक बढी विषयगत छ, सैद्धान्तिक छ, पुरै व्यवहारिक हुनुपर्यो, मनुष्य बनाउने शिक्षा हुनुपर्यो, नैतिकवान बनाउने शिक्षा हुनुपर्यो, प्रेम, करुणा भावसहितको मनुष्य बनाउने शिक्षा हुनुपर्छ। यान्त्रिक होइन, यान्त्रिक बनाउन खोजिएको छ जुन अत्यन्तै गलत छ। र यी कुराहरू हामीले बालकलाई पाठ्यक्रममै समावेश गरेर उसलाई सिकाउन सक्यौँ भने मात्रै भोलिको जीवन बालकको सहज हुन्छ। अन्यथा यिनै कुराहरूमा बालक अल्मलिरहन्छ, बोध उसले प्राप्त गर्दैन, प्रज्ञा उसले प्राप्त गर्दैन अनि समाधितर्फ ऊ लाग्दैन। उसलाई पनि जीवनमा केही गल्ती गरेको, महत्त्वपूर्ण छुटेको भन्ने उसलाई भान हुन्छ। यी यस्ता यस्ता कुराहरू उसलाई पढाइयो भने सो तत्त्वको उसले प्राप्त गर्छ, जीवनको मूल्य बुझ्छ र आनन्दसँग जीवन बाँच्न सक्छ। त्यसैले यी कुराहरूलाई समावेश गर्नुपर्छ भन्ने मेरो भनाइ छ। ध्यानपूर्वक यी कुराहरू सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।